साथीहरू नमस्ते, के कस्तो हुन्छ सबैजना? I hope कि सबैजना एकदमै राम्रो हुनुहुन्छ होला है। आज म फाइनल्ली एकदमै राम्रो एकदमै सुन्दर स्थानमा आइसकेको छु मेरो तेस्रो ब्लग भिडियो लिएर। अनि तपाईँहरू सबैजनालाई मेरो तेस्रो ब्लग भिडियोमा सबैलाई एकदमै एकदमै मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु र सबैजनाहरूलाई म धन्यवाद दिन चाहन्छु होइन। यदि तपाईँहरूले मेरो च्यानल हेर्नुभएको छैन भने, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै गएर सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब गरिसकेपछि तपाईँहरूले बेल आइकनलाई दबाएर अलको अप्सन थिच्नु होला। जति पनि म राम्रो राम्रो स्थानमा देख्नेछु तपाईँहरूलाई सबैभन्दा पहिले अपडेट मिल्नेछ। त गाइजहरू आज म एकदमै सुन्दर स्थानमा आइपुगेको छु होइन। फाइनली म घरबाट हिँडेको चाहिँ 1 घन्टा जति लगभग भइसक्यो। ठाउँ पनि एकदमै बिन्दास ठाउँ, एक चाहिँ सुनसान एकान्त ठाउँ रहेको छ यहाँ चाहिँ। अनि यस्तो ठाउँहरू चाहिँ मलाई एकदम मनपर्छ। त्यही माथि पनि पानी परेको होइन। अनि हाम्रो बत्ती पनि हामीसँग आएको छ आज होइन। अनि हामी दुईजना चाहिँ आज घुम्नुलाई भनेर आएको, तर पानी पऱ्यो होइन। तर पनि हामीहरूले साथमा चाहिँ छाता लिएर आएका थियौँ। अनि हामी चाहिँ हाम्रो मोबाइल भिज्नबाट अनि खल्तीमा जति पनि भिज्ने चिजहरू थियो बच्यो हाम्रो चाहिँ होइन गाइजहरू। तर म तपाईँहरूलाई यहाँ धेरै ढिलो नगरिकन तपाईँहरूलाई सबैलाई यहाँको खुबसुरत नजाराहरू देखाउँछु होइन। एकदमै राम्रो लाग्छ यहाँ चाहिँ मलाई। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ एकदमै एकान्त ठाउँ, कुनै बस गाडीहरू पनि त्यति चल्दैन, यातायातको साधनहरू पनि। एकदमै खुबसुरत ठाउँ रहेको छ यहाँ। मयुरदेखि लगाएर तपाईँको जङ्गली जनावरहरू पनि एकदमै कहिलेकाहीँ यसो देखिने गर्छ होइन। त्यही भएर पनि यहाँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। त्यही माथि पनि बारिस, त्यही माथि पनि पानी परेको होइन। अनि उता चाहिँ सानो सानो गराहरू छ होइन, खेत जस्तो। त्यहाँ पनि हामी जानेछौँ एकछिनपछि। तर यहाँ पछाडि चाहिँ एउटा सानो गाउँ छ, त्यहाँको मान्छेहरू चाहिँ हामीलाई एकदमै सम्मान गर्छन् होइन। एकदमै एकान्त गाउँ पनि छ त्यहाँ, एकदमै सम्मान गर्छ त्यहाँको मान्छेहरू। हामी केही बेरपछि त्यहाँ पनि पुग्नेछौँ। तपाईँहरूले सायद मन पऱ्यो होला होइन यो भिडियो। देख्न सक्नुहुन्छ तपाईँहरू कति सुन्दर ठाउँ छ। सबै वरिपरिको नजारा देखाउँछु म तपाईँहरूलाई एकछिनपछि है।